यस कार्य हाम्रो शुक्ला गण्डकी नगरपालिकाका कार्यकारी अधिकृतज्यू लगायत अन्य कर्मचारी, हामी निर्वाचन आयोगबाट आउने साथी, जिल्ला निर्वाचन कार्यालयबाट खटिनुभएका सरहरू, विभिन्न मतदान केन्द्रको लागि भनेर हुनुहुने निर्वाचन शिक्षा कार्यकर्ता निशिकाहरू लगायत सम्पूर्ण सहभागीहरूमा म थोरै यो हाम्रो नमुना मतदान कार्यक्रम के हो त भन्ने कुरा हुन त हामीले धेरै सिकिसकेका छौँ। अब हाम्रो नजिकै मङ्सिर 21 गते हुन लागिरहेको चुनावमा चाहिँ के कसरी भोट दिने, कसरी बदर मतलाई चाहिँ घटाउने भन्ने कुराको बारेमा चाहिँ हामी यहाँ अहिले एकदम रियलमा कसरी हाल्ने, कस्तो हुँदा मतपत्र सदर हुँदछ बदर हुन्छ भन्ने कुराको बारेमा चाहिँ हामी केही जानकारी दिन निर्वाचन आयोग र जिल्ला निर्वाचन कार्यालय सँगसँगै शुक्ला गण्डकी नगरपालिका हामीले समन्वय गरेको छौँ। यसको लागि धन्यवाद धेरै धेरै। म यसमा केही कुरा बताउन चाहन्छु। हाम्रा जम्मा यो हाम्रो प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचन दुईटा निर्वाचन एकैचोटि भएको कारणले गर्दाखेरि हाम्रो मतपत्र पनि अलग अलग छ र तीन खालका मतपत्र छन्। यसमा हाम्रो प्रदेश सभा अब जुन क्षेत्र हुन्छ क्षेत्रको हिसाबमा हाम्रो जम्मा तीनवटा मतपत्र छन्। हाम्रो सेटिङ यसरी लेआउट चाहिँ हामी यसरी गरिएको छ। यसमा हाम्रो सुरुमा चाहिँ नाम रुजु गर्ने हुन्छ, त्यसमा दलका प्रतिनिधिहरू पछाडि पनि रहेको हुनुहुन्छ। त्यसपछि नाम हो भनेर जुन परिचय पत्र तपाईँहरूलाई वितरण गरिएको हुन्छ, परिचय पत्रको वितरणको आधारमा चाहिँ जुन तपाईँहरूको नाम रुजु गरिन्छ, हो होइन, नामावलीमा छ कि छैन नाम, यदि नाम छ भने मात्र उहाँहरूले चाहिँ भोट दिनको लागि अगाडि बढ्नुहुन्छ र यहाँ महिला पुरुष तथ्याङ्क फारम भर्दै नङमा मसी लगाउनुहुन्छ। त्यसपछि तपाईँलाई सुरुमा एउटा हरियो सेतो कागजमा हरियो मतपत्र, धेरै ठुलो छैन यहाँ किनभने जति उम्मेदवारहरू कम हुनुहुन्छ, यसमा चाहिँ तपाईँलाई हरियो चिन्हका मतपत्रमा अङ्कित चिन्हहरू हुनेछन्। ती अब यो चाहिँ हाम्रो नमुना मतदानको लागि नमुना चिन्हहरू छन् भने तपाईँहरू 21 गतेको चुनावमा चाहिँ जो उम्मेदवार हुनुहुन्छ उहाँको निर्वाचन चिन्ह जे हो त्यो चिन्हहरू चाहिँ राखिएको हुन्छ। यसरी अनि तपाईँले मतपत्र दिएपछि सुरुमा यहाँ गएपछि त्यसपछि लिएर त्यहाँ हाम्रो छेकाबारा भन्छ अथवा यो गोप्य मतदान कक्ष, त्यहाँ गएर चाहिँ तपाईँहरूले त्यहाँ राखिएको स्वस्तिक चिन्ह अङ्कित छाप छ त्यो स्ट्याम्पमा राखेर चाहिँ यसमा मध्ये हरियो मतपत्र जुन यो हरियो रङको मतपत्रमा कुनै एउटा मात्र तपाईँहरूले के गर्नुहुन्छ, एउटा कोठाभित्र चाहिँ चिन्ह दिनुहुन्छ र त्यसलाई पट्याएपछि तपाईँले चिन्हलाई नलतपति नै गरी तपाईँले यसलाई पट्याएपछि यसलाई चाहिँ तपाईँले यहाँ छेउमा रहेको, अब यहाँ अहिलेको लागि यो छेउमा रहेको मतपेटिकामा खसाल्नुहुन्छ है।
अर्को तरिका अलिक त्यो अलिकति
यो छ तपाईँले यदि भनौँ त्यो चिन्हलाई चाहिँ माथिबाट यो हुन त हाम्रो यो माथिको पार्ट च्यातेर दिएको हुन्छ होइन,
निकाल्नु, त्यो निकालेर देखाउनु, निकाल्नु।
यति निकालेर दिएको हुन्छ होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, जहाँ चिन्ह हुन्छ त्यो चिन्हभन्दा तल चाहिँ यसरी पर्ने गरी यो पछाडिको पार्ट, यो पछाडिको सेतो पानामा पर्ने गरी हो। यसलाई चाहिँ माथि सपोज कुनै एउटा माथि चिन्ह छ भने यसलाई चाहिँ यसरी तलबाट पट्याएर है हो त्यसै गर्नु पर्यो। जस पछाडिपट्टि छाप परोस्, यदि अगाडि पऱ्यो भने अर्को चिन्हमा पनि लाग्ने हुँदाखेरि चाहिँ दुई ठाउँ देखिने हुँदाखेरि यो बदर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पछाडि यो सेतोमा चाहिँ चिन्हको छाप पर्ने गरी माथि छ भने यसरी, माथि छ भने तल यसरी बाहिर परोस्, तल छ भने चाहिँ यसरी माथिबाट पट्याएर तल यसरी गर्नु पर्यो। त्यसपछि तपाईँले यहाँनिर खसाउनुहुन्छ है। यहाँ खसाइसकेपछि यहाँनिर खसाइदिएँ ल, ठिक छ।
अलिक बिचमा गर्नु
त्यसपछि अनि यहाँ हाम्रो रहेको छ हाम्रो सँगै एकजना
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
सँगै रहेको यहाँ कर्मचारी साथीहरूले तपाईँलाई फेरि अर्को मतपत्र दिनुहुन्छ, सेतो कागजमा कालो चिन्हको मतपत्र अघिकै जस्तो। यो चाहिँ प्रदेश सभाको भयो, अघि प्रतिनिधि सभाको भयो भने यो प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्र दिनुहुन्छ। र यसमा पनि अघिकै तरिकाले चाहिँ के गर्नुहुन्छ, तपाईँले गोप्य मतदान कक्षमा गई मतदान गर्नुहुन्छ र त्यसलाई पनि पट्याउने तरिका जुन चिन्हमा छाप दिनुभएको छ त्यो छापलाई चाहिँ पछाडिपट्टि सेतो पानामा पर्ने गरी तपाईँले मत खसालेपछि, मत राखेपछि मतपेटिकामा खसाल्नुहुन्छ। अर्को है।
जोडी ल्याएको छैन है हामीले। डोरी पनि छ।
र त्यस पश्चात तपाईँलाई यहाँ अलिकति डोरी राखेर अलमल हुन्छ भनेर हामी पछि बनाइएको हुन्छ, यहाँ अलिकति प्राविधिक कारणले गर्दाखेरि हामीले त बनाउन सकेनौँ। त्यस पछाडि यो यसमा अर्को यो समानुपातिक तर्फको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको मतपत्र तपाईँलाई दिनेछ। र यसमा यो समानुपातिक तर्फको है, यहाँ समानुपातिक अलिक ठुलो छ। यो चाहिँ नि हाम्रो तपाईँहरूको यो 4 नम्बर प्रदेश हो। 4 नम्बर प्रदेशमा समानुपातिक तर्फको पार्टीको दर्ता अनुसारमा धेरै चिन्ह छन्, अहिलेको भन्दा धेरै चिन्ह हुन्छ। र यसको यो माथिल्लो दुईटा खण्ड छ, यो माथिल्लो छुट्टै हो, तल छुट्टै हो। माथिल्लो चाहिँ प्रतिनिधि सभाको समानुपातिक तर्फको चिन्ह हो, यसमध्ये कुनै एउटामा छाप हान्नु पर्यो यो कोठाभित्र अहिलेको जस्तै। र तलको छुट्टै फेरि प्रदेश सभाको समानुपातिक तर्फको भोटो कुरो कुन पार्टीलाई मनपर्ने हुन्छ उसको निर्वाचन चिन्हमा तपाईँले मतपत्र मत दिइसकेपछि तपाईँको चिन्ह नछोपिने चिन्हलाई चाहिँ नलतपत्तिने गरी यो पछाडिको तल छ भने माथिबाट आउनु पर्यो होइन। यसमा चाहिँ अलिकति ठुलो भएर अलिकति थोरै अप्ठ्यारो पनि हुनसक्छ। यसो कसरी हुन्छ, यसलाई चाहिँ धेरै बेर पनि हाम्रो केही सेकेन्डमै त्यो जुन स्वस्तिक छाप चिन्ह हुन्छ सुक्ने पनि सुक्छ, त्यही भएर लतपत्तिने सम्भावना कम चाहिँ छ। तैपनि तपाईँहरूले आफूले होसियारी अप्नाएर यसलाई छोपेर चाहिँ फेरि हाम्रो रातो खालको जुन छेकाबाट अथवा गोप्य मतदान कक्ष छ त्यहाँ गएर मत खसालिसकेपछि, मत दिइसकेपछि त्यसलाई मतपेटिकामा खसाल्नुहुन्छ, त्यसपछि अनि बाहिर जानुहुन्छ।